माओ सेतुङले के भनेको थियो? Emancipate your mind, self should be the first target of revolution भन्नुभएको थियो काम होइन।
त्यो भन्नुभएको थियो उहाँले।
आफूप्रति कहिल्यै नफर्किने, आत्मालोचित कहिल्यै नहुने, अहङ्कारभन्दा माथि माथि झन् महाअहङ्कारतिर जाने, त्यो त विनाशको बाटो हो नि। त्यसैले यो विनाशको अन्तिम डेलतिर के भन्छ, विघटनको सङ्घारमा, the country is on the verge of collapse भन्छु म। मुलुक विघटनको सङ्घारमा पुगिसक्यो, केपी ओलीमा चेतना आएको छैन होइन। उहाँले आफ्नो अनुहार हेर्नुहुन्छ, ऐना मात्र पुछिराख्नु भएको
होइन, केपी ओली मात्रै पार्टी छैन, त्यहाँ त अरू पनि पार्टीहरू छन्, अरू पनि पात्रहरू छन् होइन।
छ। म अरू पात्रलाई सुन कर्णाली नदी जस्तै पवित्र, कर्णाली नदीको पानी जस्तै, हिमालयको हिउँ जस्तै होइन, निर्मल भनिएको छु र। तर सबभन्दा ठुलो
केपी ओलीको जुन तपाईँले बेलगाम बादशाह बन्ने जुन अभियान छ त्यसमा रोक चाहिँ प्रकाश शाह जस्तो मान्छे केन्द्रीय कमिटीको सदस्य अर्को पार्टीतिर लाग्दा त्यो रोकिन सक्छ?
हो, मैले सुन्नुहोस्, यो केन्द्रीय कमिटीमा लगातार कुनै पनि बैठकमा केपी कमरेडलाई विरोध मात्र होइन, अनुरोध पनि गरेका छौँ।
तपाईँले विरोध गर्नुभएको थियो, हामीले सुनिरहेका थियौँ।
हाम्रो आदरणीय नेता हो, पार्टीको भइसकेपछि मैले विरोधै गर्नु नैतिकता होइन नि, मैले अनुरोध पनि गरेका छौँ होइन, पटक पटक याचना गरेका छौँ, कमरेड यसो नगरौँ होइन, देश साँच्चै सङ्कटमा छ, तपाईँ देशतिर फर्केर हेरिदिनुहोस् होइन, तल डाउन टु अर्थ हुनुहोस्। त्यो क्लासिकल जार्गन दिएर तपाईँको चाहिँ त्यो केही अर्थ छैन।